रचना वाचनका निम्ति सन्तोष अधिकारीलाई बोलाउँछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि चक्र कार्कीलाई अनुरोध गर्दछु।
यस्तो मानिन्छ साथी पिउँदैन आइदिन्छ, बोतल सुँगेर सँगै झोलर खराइदिन्छ। सम्पूर्ण साहित्यिक मनमा सम्बोधन। म गजल सुरु गर्छु मेरो। के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो, के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। बुझे धनी छ जिन्दगी कि जिन्दगी अभाव हो, के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। छ बोल्न तम तयार यो नयन छ छल्किएसरी, छ बोल्न तम तयार यो नयन छ छल्किएसरी। न बोल्न नै सके यहाँ न हाँस्नु नै नकाब हो, न बोल्न नै सके यहाँ न हाँस्नु नै नकाब हो। के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। उतार्न खोज्नु कष्ट हो, म रिक्त एक पत्र हुँ। उतार्न खोज्नु कष्ट हो, म रिक्त एक पत्र हुँ। पढेर बुझ्न जिन्दगी नलेखिने किताब हो, पढेर बुझ्न जिन्दगी नलेखिने किताब हो। के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। अबेरसम्म आइनौ भनी कुरेछ भनिदिनु, अबेरसम्म आइनौ भनी कुरेछ भनिदिनु। मलाई लाग्छ यो सबै मिराज झैँ झुकाव हो, के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। अन्तिम शेरमा यो जसो तसो चलेछ यो के रोज्नु छोड्नु यो घडी, जसो तसो चलेछ यो के रोज्नु छोड्नु यो घडी। सदैव लाग्छ यो जुनी अमानवी चुनाव हो, सदैव लाग्छ यो जुनी अमानवी चुनाव हो। के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। बुझे धनी छ जिन्दगी कि जिन्दगी अभाव हो, कि जिन्दगी अभाव हो।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईँको साथ हामीलाई अनि हाम्रो साथ तपाईँलाई।